हाई गाइस, नमस्कार सम्पूर्णजनालाई। आज मैले तपाईहरुलाई एकदमै नयाँ विषयवस्तु लिएर आएको छु। आजसम्म यो विषयवस्तु मलाई लाग्छ कुनै पनि युट्युबरले आफ्नो युट्युब च्यानलमा यसरी बनाएर देखाएका छैन होलान्। मैले चाहिँ आज तपाईहरुलाई एउटा यस्तो प्रश्न विषयवस्तु हाम्रो जीवनमा सधैँ काम लाग्ने, सधैँ आइरहने, सबैको जीवनमा चल्ने विषयवस्तु हो। तपाईहरुले माथि टाइटलमा हेरेर पनि बुझिसक्नुभयो होला आज हामीले कुन विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ भनेर। मैले तपाईहरुलाई यस टपिक्सको बारेमा डाटा साथ क्लियर रूपमा हिसाब गरेरै देखाउनेछु। तपाईहरुले पक्कै पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु र अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला र कमेन्ट पनि गर्न नबिर्सनु होला। अब आउनुस् आजको यस विषयवस्तु सुरु गरौँ। आजको हाम्रो विषयवस्तु रहेको छ, कुनै पनि मान्छे, त्यो तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, कुनै पनि मान्छे जीवनभर 70 वर्ष बाँच्छ भने र दिनमा ऊ 6 घन्टा सुत्छ। एभरेजमा लिएको हो मैले। कुनै मान्छे 6 घन्टाभन्दा छिटो उठ्न सक्छ अथवा त्योभन्दा लामो समयसम्म सुत्न पनि सक्छ, तर मैले एभरेजमा लिएको छु र उमेर पनि एभरेजमै हो, त्योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा बढी पनि बाँच्न सक्छ मान्छे, तर मैले एभरेजमा लिएको छु। कुनै पनि मान्छे 70 वर्ष बाँच्छ र ऊ दिनमा 6 घन्टा सुत्छ भने ऊ नमर्दासम्म उसले आफ्नो जीवनभरि कति वर्ष सुतेर बिताउँदो रहेछ त? हामी हिसाब गरेर हेरौँ न, हैन? म तपाईहरुलाई यस भिडियोमा, यस च्यानलमा चाहिँ यसको बारेमा हिसाब गरेरै विस्तृत रूपमा तपाईहरुलाई बताउनेछु। आफ्नो जीवनको कति समय, कति वर्ष चाहिँ हामीले सुतेरै बिताउँदा रहेछौँ, त्यो पनि त जानौँ नि, हैन र? आउनुहोस्, अब चाहिँ भिडियो सुरु हुन्छ। जन्मेदेखि मरणसम्मको समय भनेको 70 वर्ष, उसले जीवनभरि बाँच्ने समय भनेको 70 वर्ष हो। इक्जाम्पलको लागि मैले लिएको छु। र दिनमा त्यो मान्छे 6 घन्टा सुत्छ। दिनमा त्यो मान्छे, कुनै पनि मान्छे हुनसक्छ, 6 घन्टा सुत्छ र ऊ नमर्दासम्म कति, क्वेसन यस प्रकारको रहेको छ। अब हामीले यसलाई हिसाब गरेर हेरौँ त ऊ कति वर्ष सुत्दो रहेछ। उसको जीवन त 70 वर्ष हो र 70 वर्षमा कति वर्ष उसले सुतेर बिताउँदो रहेछ त? अब आउनुहोस् यसलाई हिसाब गरेर हेरौँ। सुत्ने समय एक दिनको 6 घन्टा, एक महिनामा कति सुत्छ मैले हिसाब गरेर देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ 180 घन्टा। र एक वर्षमा 2160 घन्टा र 70 वर्षमा हेर्नुहोस् 1,51,200 घन्टा, 1,51,200 घन्टा 70 वर्षमा उसले सुतेर बिताउँदो रहेछ। अब आउनुहोस्, 1,51,200 घन्टा भनेको कति वर्ष हो त? यसलाई वर्षमा बदलेर त हेर्नु पर्यो। अब आउनुहोस् वर्षमा बदलेर हेरौँ। 1,51,200 घन्टालाई वर्षमा बदल्दाखेरि हेर्नुहोस्, 17.5 वर्ष आएको छ, लगभग 18 वर्ष हो। हेर्नुहोस्, कुनै पनि मान्छे 70 वर्षसम्म बाँच्छ र ऊ दिनमा 6 घन्टा सुत्दो रहेछ भने उसले आफ्नो जीवनभर 18 वर्ष त सुतेर बिताउँदो रहेछ। मैले तपाईँहरूलाई हिसाब गरेर देखाएको छु। कुनै पनि मान्छे 70 वर्षसम्म बाँच्छ र दिनमा 6 घन्टा सुत्छ भने उसले आफ्नो जीवनभरि त 18 वर्ष त सुतेर बिताउँदो रहेछ। तपाईँहरूले कहिले पनि यसरी हिसाब गरेर डाटा निकाल्नु भएको थिएन होला। मैले तपाईँहरूलाई डाटा निकालेर देखाएको छु। यसै गरेर तपाईँहरूले अन्य वर्षको पनि निकाल्न सक्नुहुन्छ। मैले चाहिँ इक्जाम्पलको लागि यो डाटा लिएको हो। उसले 18 वर्ष त सुतेर मात्र बिताउँदो रहेछ। पुरा समय जन्मदेखि मरणसम्मको टोटल समय भनेको 70 वर्ष। अब ऊ सुतेर बितायो कति? 18 वर्ष भने उसँग बाँकी भयो कति त? घटाइदिनुहोस्, 52 वर्ष। हाम्रो पहिलो स्टेप सकियो गाइस, साथीहरू, हाम्रो पहिलो स्टेप सकियो। उसले 18 वर्ष सुतेर बिताउँदो रहेछ, सुतेर मात्रै जीवनभर सुतेर बिताउँदो रहेछ 18 वर्ष। अब आउनुहोस्, उसले जीवनमा सुतेर 18 वर्ष बितायो। मानौ ऊ कहिले बिरामी होला, कहिले उसको विवाह होला अथवा अरूको विवाह होला, विभिन्न धार्मिक काम होला, चाडपर्व होला, मेलमिलाप होला, मेलापात होला, विभिन्न काम छन्। र लगभग 16 वर्ष त बाल्यकाल नै हो। बाल्यकालमा त कसैले काम गर्दैन र त्यो भयो। ती समयलाई कटअफ गरेर फालेर अब उसँग जीवनमा प्रगति गर्ने, जीवनमा सफलताको शिखर चुम्ने अथवा विश्वका जति पनि धनी व्यक्ति भएका छन् नि, उनीहरूको स्थानमा पुग्ने शुद्ध समय, मिहिनेत गर्ने समय उसँग कति छ त? अब त्यो पनि त हिसाब गरेर हेर्नु पर्यो। आउनुहोस्, अब वास्तवमा एउटा मान्छेसँग, जो मान्छे 70 वर्ष बाँचेको छ इक्जाम्पलको लागि, त्योसँग उसले जीवनमा प्रगति गर्नको लागि, उन्नति गर्नको लागि, जीवनमा जति पनि सक्सेस हुनको लागि उसँग मिहिनेत गर्ने शुद्ध समय कति रहेछ त, त्यसको बारेमा जानौँ। मानौँ त्यो मान्छे दिनमा चाहिँ 1 घन्टा खेल्दो रहेछ है, त्यो मान्छे 1 घन्टा खेल्दो रहेछ, विभिन्न खेल्न सक्छ, जे पनि खेल खेल्न सक्छ। दिनमा 1 घन्टा खेल खेल्छ भने एक महिनामा 30 घन्टा खेल्ने भयो, एक वर्षमा 360 घन्टा खेल्ने भयो भने 70 वर्षमा 25,200 घन्टा खेल्ने भयो। दिनमा 1 घन्टा कुनै मान्छे खेल्छ भने पनि 70 वर्षसम्म 25,200 घन्टा खेल्ने भयो भने अब आउनुहोस् 25,200 घन्टालाई वर्षमा बदलेर हेरौँ। यसलाई वर्षमा बदल्दाखेरि 2.9 वर्ष आएको छ, लगभग यो भनेको 3 वर्ष नै हो। दिनमा 1 घन्टा खेल खेल्ने हो भने पनि उसले 3 वर्ष बिताउँदो रहेछ है। 3 वर्ष उसको जीवनभर ऊ मान्छे 70 वर्ष बाँच्छ र दिनमा 1 घन्टा खेल खेल्यो भने पनि उसको जीवनभर 70 वर्ष पुग्दासम्म उसको 3 वर्ष त्यत्तिकै बित्दो रहेछ, 3 वर्ष त्यत्तिकै जाँदो रहेछ दिनमा 1 घन्टा खेल खेल्नाले पनि। अब आउनुहोस्, हामी 70 वर्षमा 18 वर्ष घटाएर 52 वर्ष, अब 52 वर्षमा आउनुहोस्, 3 वर्ष त उसले खेल खेलेरै बितायो भने अब उसँग बाँकी कति भयो त? -3 गर्नुहोस्, 49 वर्ष भयो। हेर्नुहोस् है, उसको जीवनमा प्रगति गर्ने शुद्ध समय है कति रहेछ त, त्यसको बारेमा हामीले हिसाब गर्न गइरहेका छौँ, बुझिरहेका छौँ। 70 वर्षमा 18 वर्ष त ऊ सुतेर बितायो र बाँकी समय के केमा बिताउँदो रहेछ त्यो पनि यहाँ हिसाब गरेर हेर्न गइरहेका छौँ। उसले दिनमा 1 घन्टा खेल खेल्यो भने पनि 3 वर्ष त्यत्तिकै बित्दो रहेछ। अब उसँग बाँकी समय भनेको 49 वर्ष छ। अब आउनुहोस् अरू पनि हेरौँ। ल मानौँ चाड पर्व आउँछ, तिहार आउँछ, कहिले दसैँ आउँछ, कहिले इष्टमित्र आउँछन्, कहिले मलामी जानुपर्ने हुन्छ, कहिले कसैको विवाह हुनसक्छ, आफ्नै विवाह हुनसक्छ, यिनी विभिन्न विषयहरू हुन सक्छन् है। यसमा पनि पक्कै न पक्कै अब तपाईँले आफै सोच्नुहोस्, नेपाल भनेको चाड पर्वै पर्व भएको देश हो। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखानै प्रचलित छ भने अब कसैको मलामी जानु नै पर्यो, विवाह हुन्छ विवाहमा जानु नै पर्यो, जान्छ नेपालीहरू, रमाउँछन्, चाड पर्वै चाड पर्व छ नेपालमा। अब तिनीहरूमा हेर्नुहोस्, आफै समय राखेर हेर्नुहोस्, 3 वर्ष त अनिवार्य बित्छ है नेपालमा। मैले आफै हिसाब गर्नुहोस् कति कति समय लाग्छ, मैले एभरेजमा दिएर हेर्नुहोस्, 3 वर्ष त मिनिमममा पनि 3 वर्ष यी चाडपर्व, दसैँ तिहार, इष्टमित्र, मलामी, विवाहमा 3 वर्ष बित्छ भने अब आउनुहोस्, हामीसँग बाँकी थियो 49 वर्ष। अब 49 वर्षमा 3 वर्ष कटअफ गरिदिनुहोस्, 3 वर्षले फालिदिनुहोस् भने अब उसँग 46 वर्ष बाँकी भयो। त्यस्तै गरी आजभोलिको जमाना भनेको, अहिलेको युग भनेको इन्टरनेटको युग हो। इन्टरनेट फेसबुक नचलाउने मान्छे त सायद कमै होलान्, छैन होलान् भने पनि भयो, नचलाउने मान्छे छैन होलान् भने पनि भयो होइन। भन्नुको मतलब म्याक्सिममले इन्टरनेट फेसबुक चलाउँछन्, आजको समयको माग पनि हो त्यो। अब हेर्नुहोस्, आजभोलिको मैले देखेको 5 मिनट 10 मिनट भनेर मान्छे इन्टरनेट फेसबुकमा युट्युबमा छिर्छन्, तर उनीहरूलाई रात परेको थाहै पत्तै हुन्न। 5 मिनट भनेको 3-4 घन्टा बितिसकेको हुन्छ। यस्तो समयमा त्यो मान्छेले दिनको 2 घन्टा चलाउँछ। हेर्नुहोस् है, मैले एभरेजमा राखेको छु इन्टरनेट फेसबुक है, इन्टरनेट फेसबुक दिनमा 2 घन्टा चलाउँछ त्यो मान्छेले भने अब आफै हिसाब गर्नुहोस्, 70 वर्षसम्म 5 वर्ष त उसले इन्टरनेट फेसबुक युट्युबमा नै बिताउने रहेछ भने अब उसँग 46 वर्ष बाँकी थियो, 46मा यो 5 वर्ष पनि फालिदिनुहोस्, अब उसँग बच्यो 41 वर्ष। त्यस्तै गरी हातमुख धुने, ब्रस गर्ने, शौचालय जाने, नुहाउने, कपडा धुने, नङ काट्ने, छोराछोरी बुवाआमाको सेवा गर्ने, सम्पूर्ण जिम्मेवारी सम्हाल्ने आदि इत्यादि काममा आफै सोच्नुहोस् 4 वर्ष बित्छ है। मैले एभरेजमा राखेको छु। हातमुख धुने, ब्रस गर्ने, शौचालय जाने, नुहाउने, कपडा धुने, नङ काट्ने, आमा बुवा छोराछोरीको विभिन्न विषयवस्तुमा सेवा गर्ने, सम्पूर्ण जिम्मेवारी सम्हाल्ने आदि इत्यादि काममा 4 वर्ष कम्तीमा पनि जान्छ।
तपाईहरुले यसलाई समय छुट्याएर पनि हेर्न सक्नुहुन्छ, यति वर्ष आउँछ। अब हेर्नुस्, उसँग बाँकी थियो 41 वर्ष। अब 41 वर्षमा पनि 4 वर्ष यिनी विभिन्न टपिक्सहरूमा मैले छुट्याइदिएको छु, 4 वर्ष बित्यो। अब उसँग बाँकी भयो 37 वर्ष। त्यसै गरी त्यो मान्छेले आराम पनि त गर्छ होला है, नेपालीहरूको बानी नै हुन्छ आराम गर्ने, आराम त पक्कै पनि चाहिन्छ, गर्नु पनि पर्छ। दिनको 30 मिनट आराम गर्छ त्यो मान्छे अथवा कुनै पनि मान्छे हुनसक्छ। त्यो मान्छे दिनको 30 मिनट के गर्छ, आराम गर्छ भने 70 वर्षसम्म 1 वर्षभन्दा बढी त ऊ आराम गरेर नै बिताउने गर्छ। उसले 70 वर्षको टोटल समयमा, उसको जन्मदेखि मरण समयको 70 वर्षको समयमा दिनको 30 मिनट आराम गर्ने मान्छेले पनि 1 वर्षभन्दा बढी त आराम गरेरै बित्ने गर्छ उसको जीवनमा। भने अब बाँकी थियो 37 वर्ष, 37 वर्षमा 1 वर्ष माइनस गरिदिनुहोस्, त्योसँग बच्यो 36 वर्ष। यस्तै गरी खाना पकाउनु पर्यो, नास्ता बनाउनु पर्ने होला, खानुपर्ने होला, अरूलाई दिनुपर्ने होला है, परिवारमा दिनुपर्ने होला। अझ संयुक्त परिवार भयो भने त त्यही अनुसार व्यवस्था गर्नु पर्यो। भने दिनको 2 घन्टा जान्छ खाना पकाउन, खान, दिउँसोको नास्ता, साँझको नास्ता, खाना है, यिनी विभिन्न कुराहरूमा दिनको 2 घन्टा चाहिँ जान्छ। कममा मैले दिएको छु, योभन्दा बढी जान सक्छ, तर मैले एभरेजमा दिएको छु। एक दिनमा 2 घन्टा बित्छ भने 70 वर्षसम्म 5 वर्ष त्यत्तिकै बित्छ। हेर्नुहोस्, खाना पकाउने, खाने, बिहान साँझ, दिउँसोको नास्ता, यो विभिन्न कुराहरूमा दिनको 2 घन्टा त पक्कै पनि बित्छ, लाग्छ भने 70 वर्ष त त्यत्तिकै खाना खाने, पकाउने, नास्ता खाने त्यो समयमा नि बित्दो रहेछ। भने अब बाँकी थियो 36 वर्ष, 36 वर्षमा 5 वर्ष माइनस गर्नुहोस्, अब बच्यो 31 वर्ष। त्यस्तै गरी जीवनमा घुमघाम त पक्कै पनि गरिन्छ। त्यस्तै गरी कहिले बिरामी परिएला, औषधि उपचार गर्नु पर्यो, सामाजिक काम हुन्छ, सामाजिक काममा लाग्नु पर्यो, सामाजिक सेवामा लाग्नु पर्यो, समाजलाई सुधार्ने काममा लाग्नु पर्यो। त्यस्तै समाजमा विभिन्न किसिमका धार्मिक काम हुन्छन्, धार्मिक काममा लाग्नु पर्यो। भने तिनीहरूमा मैले एभरेजमा दिएको छु 2 वर्ष। अब तपाईहरुले प्रत्येकलाई छुट्टा छुट्टै समय दिएर हेर्नुहोस्, 2 वर्ष आउँछ मिनिमम, मैले दिएको छु 2 वर्ष। अब 2 वर्ष घुमघाम गर्ने काममा, कहिले टुरमा गइएला है, बिरामी परिएला औषधि उपचार गर्नु पर्यो, सुत्नु पर्यो, सामाजिक काम हुन्छन्, सामाजिक काममा जानु नै पर्यो, धार्मिक काम हुन्छ, धार्मिक काममा भेला हुनु नै पर्यो, सहयोग गर्नु नै पर्यो। त्यसमा समय दिएर छुट्याएर हेर्नुभयो भने जान्छ कममा पनि। र बाँकी समय अब हामीसँग कति थियो, 31 वर्ष। 31 वर्षमा 2 माइनस गर्नुहोस्, 29 वर्ष भयो। यहाँसम्म त तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। अब जीवनको महत्त्वपूर्ण पाटोमा हामी प्रवेश गर्दैछौँ। तपाईहरुले थाहा पाउनु भएकै होला, बाल्यकाल। बाल्यकालमा कसैले काम त गर्दैन, बुवाआमाले काम गरिदिनु भएको हुन्छ, परिवारमा अरूले काम गरेका हुन्छन्, खाने, खेल्ने है, रमाउने उमेर हो बाल्यकाल भनेको त। अब हेर्नुहोस्, नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालमा लगभग 16 वर्षसम्म त बाल्यकाल नै हुन्छ है, त्यो सानै नै हुन्छ। 16 वर्षसम्म त कसैले त्यस्तो काम गरे जस्तो त मलाई लाग्दैन। 16 वर्ष त बाल्यकालको समय, गरेको, अरू परिवारमा अरूले गरेको खाएर नै रमाउने पढ्ने उमेर हो यो। यो भनेको त यसमा कसैले जीवनमा यो गर्छु ऊ गर्छु भनेर पक्कै पनि त काम त पक्कै गर्दैनन् होला, हैन र? गर्दैनन् पनि। 16 वर्षलाई बाल्यकाल मानेर राखेको छु। अब 16 वर्षसम्म बाल्यकाल हो, परिवारमा अरूले गरेको खाएर रमाएर बसिन्छ भने यसलाई पनि हामीले जीवनमा उन्नति प्रगति गर्नको लागि त पक्कै पनि सदुपयोग गर्दैनौँ भने 16 वर्षलाई पनि कटअफ गरिदिनुहोस्, माइनस गरिदिनुहोस्। अब हामीसँग बाँकी थियो 29 वर्ष। अब 16 वर्ष बाल्यकाल हो, रमाउने, खेल्ने, हाँस्ने, हँसाउने, उफ्रिने, डुल्ने, घुम्ने फिर्ने बाल्यकाल सकियो। 16 वर्ष घटाइदिनुहोस्, 29मा 16 वर्ष घटाउनुहोस्, अब बाँकी भयो 13 वर्ष। अब यही 13 वर्ष नै हो। हेर्नुहोस्, हामी एलन मस्क जस्तो बन्ने कि, नेपालकै कुरा गर्ने भने विनोद चौधरी बन्ने कि, त्यो व्यक्ति बन्ने, जीवनमा आफ्नो जीवनलाई कसरी बदल्ने, जीवनमा कसरी सफलता ल्याउने, कहाँबाट कुन स्थानमा पुग्ने भन्ने कुरो 13 वर्षमा हामीले निर्धारण गर्नुपर्छ। हामीसँग शुद्ध समय भनेको 13 वर्ष, कसैले डिस्टर्ब नगर्ने शुद्ध समय भनेको 13 वर्ष। हामीसँग भन्दा पनि जो 70 वर्ष बाँच्ने मान्छे हो त्योसँग, मानौँ 70 वर्ष हामी बाँच्छौँ भनेर मैले लिएको छु र हामीसँग बाँकी भयो 13 वर्ष। हेर्नुहोस् त, हामीसँग थियो 70 वर्ष। हामी त जन्मदेखि मरणसम्म हाम्रो समय भनेको 70 वर्ष थियो, मैले अगाडि लिएको छु। र जीवनमा आइपर्ने विभिन्न घटना परिघटना, विभिन्न किसिमका इभेन्टहरूलाई मैले कटअफ गरेर फालिसकेपछि हामीसँग जीवनमा वास्तविक शुद्ध रूपमा जीवनमा प्रगति गर्नको लागि समय भनेको 13 वर्ष मात्रै रहेछ। 13 वर्षमा नै हामीले आफ्नो जीवनलाई कहाँबाट कहाँ पुर्याउने, कसरी कायापलट गर्ने, जीवनलाई कसरी सुन्दर बनाउने, जीवनमा कति सफलता हासिल गर्ने भन्ने कुरो यही 13 वर्षमा नै भर परेको हुन्छ। Thank you. तपाईँहरूले यति बेलासम्म मेरो, तपाईँहरूले आज एकदमै फरक, नयाँ, नौलो र युनिक कन्टेन्ट लिएर आएको थिएँ। मलाई लाग्छ पहिला कसैले पनि यसरी यस विषयमा हिसाब गर्नुभएको थिएन होला, युट्युबमा यस्तो किसिमको भिडियो पाउनुभएको थिएन होला। मैले तपाईँहरूलाई आज यस टपिक्समा, टाइटलमा विस्तृत रूपमा हिसाब गरेरै बताएको छु। तपाईँहरूले पक्कै पनि यो भिडियो मन पर्यो होला भन्ने मैले आशा राखेको छु। यदि तपाईँहरूले यस भिडियोलाई मन पराइदिनु भयो भने प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्। हाम्रो एउटा परिवार बनाउन सहयोग गर्नुहोस्। त्यो परिवारमा हामी धेरैजना आउन सक्छौँ। त्यसमा हामीले विभिन्न विषयवस्तुको बारेमा छलफल गर्छौँ। म चाहन्छु तपाईँहरू हाम्रो यस परिवारमा जोइन हुनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेर आइसकेपछि हामी एउटा परिवार बन्छौँ। यहाँ हामीले चाहिँ खुसी, दुःख, पीडा, सम्पूर्ण कुराहरू, समस्याहरू सेयर गर्नेछौँ, एक अर्कालाई बाँट्नेछौँ। भनिन्छ, सुख बाँडे बढ्छ रे, दुःख बाँडे घट्छ रे। तपाईँले यहाँ सुख बाँड्नुहोस् परिवारलाई निर्माण गरेर, र दुःख छ भने त्यसले बाँट्नुहोस्, घटाइदिनुहोस्, परिवारमा बाँट्नुहोस्। हामी त्यो कुरालाई उठान गर्नेछौँ र पक्कै पनि यस भिडियोलाई मन पराइदिनु भयो होला भन्ने आशा राख्दै आज चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you so much.